दुईटा बाइक। ल हामी चाहिँ यहाँ कान्छी निनीको रिसोर्ट आइसकेका छौँ। यहाँ सबैजना बाइकमा, अरू चाहिँ ट्याक्सीमा आउँदैछ।
भनेपछि त्यो फरियाला टोली परे।
यहाँ चाहिँ रिसोर्ट।
केटकेटी छ, अब गाडी नभए हुन्न।
गेट उता थियो। ल ल ल बच्चाहरू जानुस् जानुस्। ल अब चाहिँ हामी यहाँ रिसोर्टमा आइसकेको छौँ। अब चाहिँ हामी जान्छौँ। अनि निनीहरू चाहिँ अर्को ट्याक्सीमा आउँदै हुनुहुन्छ।
चोर बाटो गयो त होइन, कति छिटो चिनेको ल्याएर यिनीहरूले।
हामी चाहिँ नाइट भ्यू गराउँदैछौँ रिसोर्टको।
यो
रिसोर्टको नाम भन त हेमन्त।
जुनकिरि
जुनकिरि रिसोर्ट भानु 9 तनहुँमा रहेको छ।
भानु 8
भानु 8, भानु 8 पर्छ शरण दाइ हो।
8
भानु 8मा रहेको छ। ठ्याक्कै लमजुङ हाइवेमा पर्छ यो चाहिँ साइडमा,
पृथ्वी राजमार्ग।
पृथ्वी राजमार्गमा।
यहाँ एउटा चाहिँ लाइट यतिको अग्लो गरेर
जे होस् हाइवेमै पर्छ नि त। तपाईँहरू यहाँ आउन सक्नुहुन्छ। यहाँ चाहिँ के अरे दुर्गा दिदी भोलि पर्सि यहाँ
यो चाहिँ अर्ग्यानिक रहेछ।
यहाँ चाहिँ अर्ग्यानिक यसरी बसेर पनि तपाईँहरू खान सक्नुहुन्छ यहाँ। अनि क्याम्प फायर पनि हुन्छ यहाँ जाडोको बेलामा चाहिँ। जुनकिरि रिसोर्ट हाम्रो निनी उदित
त्यहाँनिर खै यहाँ आइज, अर्डर लिन आइज। छोड्न फोटो। के सेवा गरौँ हजुरलाई?
अर्डर के के पाइन्छ यहाँ?
हजुर, ए मेनु चाहियो?
हजुर
अल्कोहलमा के के छ है?
यहाँ बच्चा पार्टीहरू चाहिँ अगाडि लाइनमा, के को लाइन हो बच्चाहरू त्यो चाहिँ थाहा छैन। यहाँ यसरी बसेर सबैजना
ए
welcome welcome.
यो पछि पऱ्यो भनेको त यहाँ पो रहेछ त।
हाम्रो जुनकिरि रिसोर्ट पार्टी प्यालेस रहेको छ। यहाँ चाहिँ अरू कार्यक्रमहरू पनि हुन्छ। पार्टी प्यालेस चाहिँ यस्तो छ, यता बनिरहेको छ। यहाँ चाहिँ सबैजना तल हुनुहुन्छ। यो चाहिँ नाइट भ्यू देखाउँदैछु। अनि अगाडि चाहिँ रोड छ। हेलो, तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् यहाँ आउँदा?
रुममा मान्छे special special.
एकदम special.
Your health and taste is our priority.
Yes,
Junkiri resort and party palace.
धन्यवाद।
Bhanu 8।
तपाईँलाई कस्तो लाग्यो भन्न सक्नुहुन्छ? गुड। यो चाहिँ हाम्रो निनीको रिसोर्ट हो। हाम्रो निनी
ल्याएर नानी
यहाँ यसरी रमाइलो गर्नलाई पनि पाइन्छ है।
ल।
यसरी रमाइलो नि गर्न पाइन्छ
ए गीता त, ए गीता त यसरी के अरे कसलाई कसलाई
यसरी मादल बजाएर।
ए ऊ यिनीहरूलाई आउँछ, यिनीहरूले गएको थियो अघि, यिनीहरूले दोहोरी खेलेको थियो कि दाजुसँग।
आउँछ होइन?
ए आउँदो रहेछ ककालाई त।
डाँडैबारी मेरो मन ल
रेलाई साला
ल फेरि अर्को ल ए ल ल ल ल फेरि अर्को ए ल ल
मादल बजाउन हामी।
अब अर्को ल हुर्रा ल ल ल अर्को अब
हाम्रो निनी चाहिँ हुनुहुन्छ यहाँ कुकमा, दुर्गा दिदी हुनुहुन्छ।
इन्डिया लाउरी हो बुढी नि।
के बन्दैछ निनी?
के बन्दैछ? रोस्ट बन्दैछ यहाँ चाहिँ। आज चाहिँ हाम्रो फ्यामिली पार्टी हुँदैछ रिसोर्टमा। अनि हामी यहाँ रिसोर्टमा फ्यामिली सबैजना आएको छौँ हाम्रो आफ्नै निनीको रिसोर्टमा चाहिँ। अनि एकदम रमाइलो गर्दै हुनुहुन्छ सबैजना, यसरी यसरी गीत गाउँदै नाच्दै। निनीहरू अब आउँदै हुनुहुन्छ गाडीमा। उताबाट निनीहरू पनि आइसक्नु भयो।
ल
ल छिटो गीत गाऊ।
ल ल ल ल त गाउँदैन। ल तिमी तिमी ल
हजुर गीत गाउनु मिठो।
ल गाऊ। अब तिमी गाऊ, दोहोरी हो के?
पालो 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 पालो।
ल पास ल।
किन हो यति धेरै हाँस्दै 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 खुसी हुँदै आउँदै हुनुहुन्छ? उताबाट लस्कार पहिला सुरुमा ठुल दिदीलाई अगाडि राखेर तालीले स्वागत गरौँ उहाँहरूलाई। ताली ठुल दिदी अगाडि अगाडि, ठुल दिदीलाई हामी तालीले स्वागत गर्दछौँ।
यहाँ भिडियो भइरह।
ल स्वागत छ हाम्रो ममता सेकेन्डमा, हाम्रो सङ्गीता सेकेन्डमा, हाम्रो माइली निनी, माइली निनी उहाँ हुनुहुन्छ, हाम्रो हेलु निनी उहाँ हुनुहुन्छ।
भिडभाड भयो गाडी पनि ल भाइ।
ल साइली निनी हाम्रो चाहिँ सबैजना आइसक्नु भयो,
साइली निनी भन्न। पुग्ने भन्छ।
सबैजना आइसक्नु भयो। सबैभन्दा रमाइलो गर्ने निनी भनेको चाहिँ हाम्रो सबभन्दा ठुलो निनी। अनि ठुलो निनी र म चाहिँ एकदम सबभन्दा दुब्लो पनि छौँ। अनि हामी एकदम मिल्छौँ पनि दुब्लो भएर। अहिले सबैभन्दा नाच्ने गीत गाउने रमाइलो गर्ने भनेको हाम्रो ठुलो निनी है। ल
त्यसरी नाचेर रमाइलो गरेर जाने होइन।
ओके। ल आज चाहिँ हाम्रो ठुलो निनीले एकदम रमाइलो गर्ने विचारले आउनुभएको छ।
कारभित्रको कहानी पनि सोध न यहाँ।
कारभित्र के के भयो?
कारभित्रको
अघि हामी चाहिँ बाइकमा आयौँ होइन, निनीहरू चाहिँ गाडीमा कारमा आउँदै हुनुहुन्थ्यो।
माइली र जेठीको, माइली र अलिकति म चाहिँ अलिकति नअटेर अलिकति तल तल झरेर टुप्पैमा आइपुगेँ क्या अलिकति चाहिँ।
निनी अनुभव सुनाउनु।
यहाँ व्यस्त मान्छे।
फक्नु चाहिँ फक्नु होइन, कुशल आइपुग्नु भयो।
उसलाई आइपुगेँ, तर निस्किँदाखेरि चाहिँ धन्नै म माथि माइली बहिनी पनि नपरेछ के सँगसँगै। यस्तो पनि हुँदो रहेछ कि।
पीडा चाहिँ दुब्लो भएर हो कि?
के भयो गाडीको अनुभव अलिकति
कारभित्रको अनुभव निनीको अनुभव कस्तो भयो गाडीमा? ल सुनाउनु।
मलाई चाहिँ एकदम सहिलो भयो अहिले बस्न चाहिँ अलि
निनीको चाहिँ मोटो भएर, उहाँ चाहिँ मोटो भएर उहाँलाई चाहिँ अलि अप्ठ्यारो भएर, हाम्रो ठुली निनी चाहिँ दुब्लो भएर अप्ठ्यारो भयो।
मोटो पान घटाउन के दुईजनाको सिटमा तिनजना आँसिली हुन्छ कस्तो नतिया दिएको कि यिनीहरूले
अफ
दिदी बहिनी अगाडि भिडभाड
ल सबैजनालाई जुनकिरि रिसोर्टमा स्वागत छ।
यस्तो परेकोमा त भित्र गइरहेको के आएदेखि यत्तिकै अहिले
नाचिने गीत गाउने।
पानी किन परेको मान्छेलाई बढेको भन्नुपर्छ नि। तिमीहरू आउँदो रहेछ कि है गीत गाएपछि।
खानाको लागि चाहिँ रेडी भइसक्यो, सबैजना खाँदै हुनुहुन्छ सबैजनाले।
फ्रेस होला।
अनि म चाहिँ मासु खान्न, त्यही भएर म चाहिँ काँक्रो मात्रै खान्छु। बन्दा पनि छ यहाँ, त्यो बन्दा पनि यसरी यस्तो गरेर होइन यसरी खान हुन्छ।
छोरी भयो त्यो प्याकेट
अब चाहिँ हामी फर्किँदैछौँ, यहाँ रमाइलो भइरह निनीहरूको। अब हामी यहाँ रिसोर्टबाट चाहिँ फर्किँदैछौँ।
तिमीहरू बच्चाहरू मात्रै देखाएर त्यहाँनि हामी हिँडेर यत्रोको हिँड्ने
को को बाइकमा हिँडेर जाने?
म त बस्छु भएन छ।
को हिँड्ने को जाने हो?
मम्मीलाई त नानी।
म चाहिँ के कसरी जाने?
पुऱ्याएर आउला।
ल कोही चाहिँ गइसक्यो, कोही जाँदै लिनलाई। फेरि एक लट घर आइसक्यौँ।